साथीहरू नमस्कार। आज हाम्रो नेपालको संविधान भाग ३ को मौलिक हक र कर्तव्य अन्तर्गत धारा 26 देखि 35 सम्म को नयाँ भाग लिएर आएको छु। यसमा हामीले सम्झने सूत्र पनि रहेको छ। सम्झने सूत्र धासुगोसो, सोसीबारो, स्रस्व भनेर सम्झिने यसलाई 10वटा। धासुगोसो, सोसीबारो, स्रस्व। धा भनेको धार्मिक स्वतन्त्रताको हक, सु भनेको सूचनाको हक, गो भनेको गोपनीयताको हक, सो भनेको शोषण विरुद्धको हक, स्व भनेको स्वच्छ वातावरणको हक, सी भनेको शिक्षा सम्बन्धी हक, भा भनेको भाषा तथा संस्कृतिको हक, रो भनेको रोजगारीको हक, श्र भनेको श्रमको हक, स्वा भनेको स्वास्थ्य सम्बन्धी हक गरेर यसरी 10वटा छ। आउनुहोस् अब यसको वाचन गर्न गइरहेको छु, सुन्नुहोला है त। धार्मिक स्वतन्त्रताको हक, यसमा उपधारा 1 मा चाहिँ के लेखेको छ भने धार्मिक आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्म अवलम्बन गर्ने अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। उपधारा 2, प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। तर धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्न तथा गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन। उपधारा 3, यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न, गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। धारा 27, सूचनाको हक। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन। धारा 28, गोपनीयताको हक। कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ। धारा 29, शोषण विरुद्धको हक। उपधारा 1, प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। 2, धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमले शोषण गर्न पाइने छैन। 3, कसैलाई पनि बेचबिखन गर्न, दास वा बाँधा बनाउन पाइने छैन। 4, कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको मानिने छैन। 5, उपधारा 3 र 4 विपरीतको कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। धारा 30, स्वच्छ वातावरणको हक। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। 2, वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। उपधारा 3, राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकासबीच समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन। धारा 31, शिक्षा सम्बन्धी हक। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। उपधारा 2, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। उपधारा 3, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। उपधारा 4, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। उपधारा 5, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। उपधारा 32, धारा 32, भाषा तथा संस्कृतिको हक। उपधारा 1, प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषाको प्रयोग गर्ने हक हुनेछ। उपधारा 2, प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। उपधारा 3, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदा सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ। धारा 33, रोजगारीको हक। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ। उपधारा 2, प्रत्येक नागरिकलाई जागिरको छनौट गर्न पाउने हक हुनेछ। धारा 34, श्रमको हक। उपधारा 1, प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। स्पष्टीकरण, यस धाराको प्रयोजनका लागि श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर सम्झनुपर्छ। उपधारा 2, प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। उपधारा 3, प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। धारा 35, स्वास्थ्य सम्बन्धी हक। उपधारा 1, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। उपधारा 2, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। उपधारा 3, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। उपधारा 4, प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। हस् साथीहरू, आजको लागि यति नै। अब बाँकी 36 देखिबाट 48 सम्म रहेका धाराहरूको बारेमा चाहिँ अर्को भागमा लिएर आउनेछु। सुनिदिनु भएकोमा धन्यवाद।